साथीहरू आधाले यता देखाऊँ न, यता यता आधाले यता देखाऊँ न, यता हो देखाउने उतातिर।
यो साउन्ड, गीतको साउन्ड कम गरौँ। सम्पूर्ण साथीहरूमा नमस्कार, जय देश। सम्पूर्ण साथीहरू जो जो जहाँ जहाँबाट आउनु भएको छ तपाईँहरू सबैलाई हार्दिक स्वागत गर्दछौँ। यो जुगमा एकचोटि आउने बेला हो, युगमा एकचोटि आउने समय हो। यति बेला हाम्रो पार्टी सभापति मात्र भन्दिनँ म, हाम्रो पार्टी सभापति मात्र होइन, उहाँ यो देशको एक युगले खोजेको पुरुष हो, यो युगले खोजेको पुरुष हो। धेरै नेता भए, अब हाम्रो रवि लामिछाने राजनेता हुँदै हुनुहुन्छ। यो प्रतिपक्षहरू आत्तिएको अवस्था छ, धरकपट गर्ने अवस्था छ। यति बेला हामी सबै साथीहरू आज हामी कोही पनि राष्ट्रिय स्वतन्त्र पार्टीको भएर आएको होइनौँ। यो देशलाई माया गर्नेहरूको भिड हो। यो राष्ट्रिय स्वतन्त्र पार्टीको भिड होइन, यो देशलाई माया गर्नेहरूको भिड हो। यो भिड अब प्रति सेकेन्ड बढ्नुपर्छ। तपाईँहरू जो जो हुनुहुन्छ, जहाँ जहाँ हुनुहुन्छ, आफ्नो नजिकका साथीहरूलाई बोलाउनु होला। हाम्रो यो आजको प्रस्तुति आज यो देशलाई माया गर्नेहरूको, हामी आज एउटा फगत राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिलाई जोगाउन हामी यहाँ आएको होइन। यो देशमा विकृति विसङ्गति खुलेआम दिउँसै रात पार्ने चोर डाका नेताहरूलाई टहलाउनको लागि हाम्रो उपस्थिति हो। हामी हेर्न सक्छौँ, हामीले देखेका छौँ, सुनेका छौँ। अब हाम्रो आँखामा पट्टी लगाएको छैन, हाम्रो आँखा खुलिसकेको छ। 79को निर्वाचनमा केही खुलेको प्रमाण त 21 सिटले दिइसकेको छ। अब यो देशमा दुई तिहाईको आवश्यकता छ। रवि लामिछानेको नेतृत्वमा यो देशमा दुई तिहाईको सरकार बन्नेछ, बन्नेछ, बन्नेछ। त्यसैबाट अत्तालिएका दुई तिहाईको सरकारले आज आफ्नो औकात देखाएको छ। दुई तिहाईले आफ्नो औकात देखाएको छ र एउटा प्रतिवेदनमा स्पष्ट रूपमा क्लिन चिट पाइसकेको रवि लामिछाने हाम्रो सभापतिलाई आज जुन धरपकड गरिँदैछ, हामीलाई विश्वास छ दुई तिहाईको सरकारमाथि हामीलाई विश्वास नभए पनि न्यायालयमाथि हामीलाई विश्वास छ। न्यायालयले न्याय दिन्छ भन्ने कुराको हामीलाई विश्वास छ। हाम्रो आजको उपस्थिति त्यही न्यायालयलाई सम्मान गर्दै न्याय पाउनुहुन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति हाम्रो ढुकढुकी मात्र नभएर आम नेपाली जनताहरूको एउटा आशाको धरोहर आज हामीलाई जुन यो जिल्ला प्रहरी कार्यालयभित्र राखिएको छ, उहाँलाई छिटोभन्दा छिटो रिहाई गर्नुपर्छ। किन भन्दा एउटा सहकारी पीडितलाई देखाएर यहाँ अरबौं खरबौं रकम लुटिएको छ। त्यो लुटिएको रकमलाई लुकाउनको लागि पनि रवि लामिछानेलाई भित्र लान खोजिएको। त्यो कारण जबसम्म रवि अगाडि आउनु हुँदैन, जबसम्म देशको यो रवि प्रधानमन्त्री बन्नुहुन्न, त्यहाँ थुप्रै सहकारीका भ्रष्टाचार घोटालाहरू भएका छन्, ती बाहिर आउनेवाला छैन। त्यही घोटालाहरूलाई रोक्नको लागि, छेक्नको लागि आज हाम्रो सभापतिलाई भित्र लगिँदैछ। यो सरकार कसरी चलिरहेको छ र ठुला मयु भन्ने पार्टी प्रधानमन्त्रीको दल कसरी चलिरहेको छ, मिनबहादुरले उनीहरूको औकात देखाइदिइसकेको छ, भाग बटनीले उनीहरूको औकात देखाइदिइसकेको छ। हामी आत्तिनु पर्दैन साथीहरू। तपाईँहरू जो जहाँबाट आउनु भएको छ, मलाई लाग्छ यहाँ स्वतन्त्र पार्टीका साथीहरू भन्दा पनि आम जनताहरू मैले यहाँ देखिरहेको छु। त्यो कारणले गर्दा यो आन्दोलन, यो विरोध, यो एकबद्धता यो राष्ट्रिय स्वतन्त्र पार्टीको मात्र होइन, यो आम जनताको। जनता जाग्ने बेला आएको छ। जनता जाग्यो भने सत्ता त उत्तिखेरै पल्टिन्छ। हामीले श्रीलङ्कामा नि देखेकै हो, बङ्गलादेशमा नि देखेकै हो, अब पालो नेपालको हो साथीहरू। तपाईँहरू नआत्तिनु होला, तपाईँहरू नआत्तिनु होला। यति बेला हामीलाई भोकले अत्याउन सक्छ, यति बेला हामीलाई प्यासले अत्याउन सक्छ। अब हामीलाई भोक लाग्नु हुँदैन, प्यास लाग्नु हुँदैन। यो यस्तो प्यास यस्तो समय हो, अब हामीले भोक प्यास केही नभइकन यो देशमा परिवर्तन गर्ने बेला आएको छ। अब श्रीलङ्का र बङ्गलादेशपछि यो विश्वमा नेपाल उदाहरण बन्नुपर्छ। दुई तिहाईको सत्ता पल्टाउने सुरुवात पोखराबाट हुनुपर्छ। चितवनमा सभापतिलाई थुन्दा के भयो? यो देशमा चौथो दल बन्यो, यो देशमा चौथो दलको पार्टी सभापति बन्नुभयो, पार्टी स्थापित भयो चितवनबाट। अब पोखराबाट पार्टी पहिलो दल बन्नेछ। साथीहरू, हामी केही अहिले प्लान गरिरहेका छौँ। केन्द्रबाट साथीहरू आउने सुनिरहेको छु। मैले आजको दिन कार्यक्रममा डाक्टर तोसीमा कार्की र डाक्टर सोडिम वागले हिजै आइसक्नु भएको छ। उहाँहरूको उपस्थिति केही छिनमा हुनेछ। त्यहाँ केही हाम्रो योजनाहरू बनिरहेको छ। त्यो कारणले हामीले अहिले कार्यक्रमको केही मोडलहरू चेन्ज गरेका छौँ। अहिलेको कार्यक्रम चाहिँ 1 बजेसम्म जिल्लाले लिड गर्छ, त्यसपछि हामी प्रदेशले लिड गर्छौँ।
र अहिले म जिल्ला संयोजकलाई अहिलेको केही कार्यक्रमहरू लिड गर्नको लागि अनुरोध गर्दै तपाईँहरू धैर्य गर्नुहोला। समय एकदमै बलवान छ। आज जुन उपस्थिति तपाईँहरूले अहिले सुरुवात 11 बजे नै यो उपस्थित देखियो, त्यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद। अब तपाईँहरू सबैले साथीहरूलाई धेरैभन्दा धेरै जो यो देशलाई साँचो माया गर्नुहुन्छ, नेपालको माटोलाई माया गर्नुहुन्छ, सबै आउने बेला भएको छ, जुट्ने बेला भएको छ। हामी हाम्रो फेसबुकमा, हामी हाम्रो स्टोरीमा नेपालको राष्ट्रिय गीतहरू बजाएर रमाउँछौँ। अब राष्ट्रिय गीत बजाएर रमाउने बेला होइन, दुई तिहाईको सरकारलाई बजाएर यो देश परिवर्तन गर्ने बेला हो। सबै साथीहरू यति बेला धेरैभन्दा धेरै तपाईँहरू यो समयमा जुट्नु पर्नेछ। यो देश सङ्कटमा परिसकेको छ। ठुला दलले यो देशलाई दलदलमा डुबाइसकेका छन्। अब यो देशलाई दलदलबाट माथि ल्याउने भनेको आम नेपालीहरू हो। हामी कुनै दलको मात्र नभइकन नेपालीको शुभचिन्तक भएर हामी अगाडि बढ्नुपर्ने हुन्छ। र यो दुई तिहाईले जुन पराकाष्ठा मागेको छ, सभापति विरुद्ध षड्यन्त्र गरेको छ, यो वास्तवमा एउटा षड्यन्त्र हो। आशाको पार्टी, वैकल्पिक पार्टीको अभियानलाई तुल्याउने चेष्टा गरेको छ यो दुई तिहाईको सरकारले। यो दुई तिहाईको सरकार जुन चेष्टा गरेको छ, यो नयाँ पार्टीहरू, नयाँ व्यक्तिहरूलाई हामीले सिद्धाइदिन पायौँ भने अर्को पटक पनि हाम्रै हो भनेर सोचेका छन्। हामी त्यत्तिकै सकिनेवाला छैनौँ। खबरदार, खबरदार, राजनैतिक प्रतिशोध बन्द गर, राजनैतिक प्रतिशोध बन्द गर। दलाल माफियाहरू होसियार, दलाल माफियाहरू होसियार, भ्रष्टहरूलाई कारवाही गर, भ्रष्टहरूलाई कारवाही गर, भ्रष्टहरूलाई कारवाही गर। दलाल माफियाहरू होसियार, दलाल माफियाहरू होसियार। राजनैतिक प्रतिशोध बन्द गर, राजनैतिक प्रतिशोध बन्द गर, राजनैतिक प्रतिशोध बन्द गर। सहकारी पीडितलाई न्याय दे सरकार, सरकारी पीडितहरूलाई न्याय दे। र साथीहरू, यति बेला हामीलाई थाहा छ हाम्रो सभापतिलाई जसरी हिरासतमा राखिएको छ, यो मुद्दालाई डाइभर्ट गर्नलाई गरिएको हो भन्ने कुरा कति पनि सबै जनतालाई थाहा छ। हामी यो कुरामा ढुक्क छौँ। करोडौँ रकम, करोडौँ अरबौँ पर्ने रकम दानमा लिएर हामीलाई थाहा छ के गर्न खोजेको त्यो ठुलो दल भन्नेहरूले। त्यो दानमा लिएर जसरी अहिले देशैभरि चाहिँ नेकपा एमालेको एक प्रकारको चाहिँ जुन स्खलित भएको छ त्यसलाई ढाकछोप गर्न र त्यो मुद्दालाई डाइभर्ट गर्नको लागि हाम्रो सभापतिलाई अहिले हिरासतमा राखिएको हामीले बुझेका छौँ। जबसम्म हाम्रो सभापतिलाई हिरासत बाहिर निकाल्दैन यो सरकारले, तबसम्म चितवनभन्दा ठुलो मानव सागर पोखरामा उत्रनेछ। साथीहरू, यति बेला तपाईँहरू धैर्य गर्नुहोला, कोही पनि अराजक नबन्दिनु होला, संयमित हुनुहोला। कानुनको सम्मान हामी सबैले गर्नुपर्छ। हामी कानुनको विरुद्धमा यहाँ यो ठाउँमा आएका होइनौँ। हामी दुई तिहाईको नाङ्गो नाचको विरुद्धमा यहाँ आएका हौँ। कानुन हामी मान्छौँ, कानुन सबैले मान्नुपर्छ र हाम्रो सभापति र हाम्रो पार्टीले पनि कानुन मान्छ। तर दुई तिहाईको दम्बमा जुन यो काम भइरहेको छ, यो दुई तिहाईको दम्बको विरुद्धमा हाम्रो यो कार्यक्रम हो। सबैभन्दा ठुलो शक्तिशाली जनता हुन्छ। यहाँ कसैले पनि आफूलाई केही समयको क्षणिक दुई तिहाई नसोच्दा हुन्छ। त्यो दुई तिहाई पनि जनताको मत र जनताको बलले बनेको दुई तिहाई हो। अर्को चुनावमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई जनताले दुई तिहाईको पार्टी बनाउने कुरामा हामी विश्वस्त छौँ। साथीहरू, यति बेला जिल्लाका साथीहरूले लिडिङ गर्ने कार्यक्रम रहेको हुनाले म जिल्ला संयोजक मसँगै हुनुहुन्छ योगराज पौडेल, म प्रदेश अध्यक्ष राजन गौतम, केही नचिनेको साथीहरूलाई पनि हामी केही समयमा जिल्ला, प्रदेश र केन्द्र तिनै तहको साथीहरूको उपस्थिति रहनेछ। अहिले म केही समय एक घण्टाको लागि त्यो मिटिङमा जानुपर्छ र हामी 1 बजेबाट प्रदेशले लिड गर्ने कार्यक्रममा म आउनेछु। अहिले हाम्रो कास्की जिल्लाको साथीहरूले लिड गर्ने कार्यक्रममा तपाईँहरूको सहभागिता हुनुहोला र केही साथीहरू खाना खानु भएको छैन भने तपाईँहरू खाना पनि खान सक्नुहुन्छ, आधा एक घण्टाभित्र खाना खाएर आउनुहोला र खाना खाएको साथीहरू निरन्तर लाग्नुहोला। यो बेला भनेको तपाईँ हाम्रो पनि परीक्षणको बेला हो। साँच्चै यो देशलाई कति माया गर्छौँ भन्ने कुरा यो देखाउनु पर्ने बेलाको छ। यो देश परिवर्तन गर्ने एउटा व्यक्तिले हो, त्यो व्यक्ति भनेको रवि लामिछाने हो। त्यो रवि लामिछानेलाई हिरासतभित्र राखेर हामी मात्र कराएर हुँदैन, उहाँलाई बाहिर ल्याएर यो देशको अगाडि बढाउने र भविष्यको प्रधानमन्त्री नबनाउँदासम्म यो देश परिवर्तन हुँदैन। त्यो कारणले गर्दा हाम्रो सभापतिलाई पहिला हिरासतबाट मुक्त गराउँ, त्यसपछि देश परिवर्तन अर्को चरणमा रहनेछ। हस्त साथीहरू, नमस्कार, जय घन्टी।
धेरै धेरै आभार व्यक्त गर्दछौँ यो इनिसिएसनको लागि गण्डकी प्रदेशका श्रद्धेय सभापति राजन गौतमलाई। आदरणीय आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरू यत्र तत्र छरिएर बस्नुभएका हाम्रो यो कार्यक्रमको स्थल अगाडि आइदिनु हुनको लागि कास्की जिल्ला हार्दिक अनुरोध गर्दछ। हामी यो कार्यक्रमलाई अनौपचारिक तरिकाले अगाडि बढाउन गइरहेका छौँ र तपाईँ प्रत्येक जिल्लाबाट आउनुभएको जति जिल्ला संयोजक तथा यहाँको पदाधिकारीहरू हुनुहुन्छ, प्रत्येक निर्वाचन क्षेत्र, पालिका र वडाबाट आउनुभएका आदरणीय आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक स्वागत गर्दछौँ। अब भने हामी यति बेला यसमा जोडिनेछौँ, हामी नारा लगाउनेछौँ र नारा सँगसँगै कास्की जिल्लाका शीर्षस्थ जति नेताहरू हुनुहुन्छ उहाँहरूले यो कार्यक्रमलाई, यो सभालाई सम्बोधन गर्नुहुनेछ। म अनौपचारिक तर्फबाट नै अगाडि बढ्न चाहन्छु। राजनीतिक प्रतिशोध ऐक्यबद्धताको लागि जुट्नुभएका आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरू, हामी यो देशको यस्तो कालखण्डमा आएका छौँ, हामी विगतलाई फर्केर दलाल माफियाहरू, दलाल माफियाहरू, राजनीतिक प्रतिशोध, राजनीतिक प्रतिशोध, वास्तविक सहकारी पीडितलाई, वास्तविक सहकारी पीडितलाई राजनीतिक प्रतिशोध, राजनीतिक प्रतिशोध, न्याय मार्न पाइँदैन, भ्रष्ट सरकार चाहिँदैन भन्नु होला। न्याय मार्न पाइँदैन, न्याय मार्न पाइँदैन, न्याय मार्न पाइँदैन। भ्रष्ट सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। भ्रष्ट सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। वास्तविक सहकारी पीडितलाई न्याय दे, वास्तविक सहकारी पीडितलाई न्याय दे। राजनीतिक प्रतिशोध बन्द गर, राजनीतिक प्रतिशोध बन्द गर, राजनीतिक प्रतिशोध बन्द गर। मानव तस्करहरूलाई कारवाही गर, मानव तस्करहरूलाई कारवाही गर, मानव तस्करहरूलाई कारवाही गर, बाघ छल्नेहरूलाई कारवाही गर, बाघ छल्नेहरूलाई कारवाही गर। राजनीतिक प्रतिशोध बन्द गर, राजनीतिक प्रतिशोध बन्द गर। दलाल माफियाहरू होसियार, होसियार, होसियार। दलाल माफियाहरू होसियार, होसियार, होसियार। वास्तविक सहकारी पीडितलाई न्याय दे, वास्तविक सहकारी पीडितलाई न्याय दे। भ्रष्टहरूलाई कारवाही गर, भ्रष्टहरूलाई कारवाही गर। न्याय मार्न पाइँदैन, भ्रष्ट सरकार चाहिँदैन, न्याय मार्न पाइँदैन, भ्रष्ट सरकार चाहिँदैन।
साथीहरू, अहिले हामी लगभग 2000 भन्दा माथि हाराहारी अनलाइनमा लाइभ हेरिराख्नु भएको छ। धन्यवाद सम्पूर्णमा, यसरी नै साथ सपोर्ट गर्दै गर्नुहोला। हामी निरन्तर रूपमा लागिरहेका छौँ।
दुई तिहाई सरकार तेरो पाराले, दुई तिहाई सरकार तेरो पाराले, दुई तिहाई सरकार तेरो पाराले। भ्रष्टहरूलाई कारवाही गर, दलाल माफियाहरू होसियार, दलाल माफियाहरू होसियार, प्रमाणित ठगहरूलाई कारवाही गर, प्रमाणित ठगहरूलाई कारवाही गर, प्रमाणित ठगहरूलाई कारवाही गर, असली ठगहरूलाई कारवाही गर, असली ठगहरू। राजनीतिक प्रतिशोध बन्द गर, राजनीतिक प्रतिशोध बन्द गर, राजनीतिक प्रतिशोध बन्द गर, राजनीतिक प्रतिशोध बन्द गर। वास्तविक सहकारी पीडितलाई न्याय दे, वास्तविक सहकारी पीडितलाई न्याय दे, वास्तविक सहकारी पीडितलाई न्याय दे। राजनीतिक प्रतिशोध बन्द गर, राजनीतिक प्रतिशोध बन्द गर, राजनीतिक प्रतिशोध बन्द गर। रवि दाई, रवि दाई। रवि दाई,
देश विदेश हेरिरहनुभएका सम्पूर्ण घन्टी शुभेच्छुक घन्टी मित्रहरूले सबैजनाले लगभग हामी 5000 भन्दा माथि भइसकेका छौँ लाइभमा। धन्यवाद, thank you so much सबैजना। 5000 भन्दा माथि लाइभमा हेरिराख्नु भएको छ सम्पूर्णले, धन्यवाद। साथ सपोर्ट रहेको छ। सुरक्षाकर्मी पनि यहाँ देख्न सक्नुहुन्छ तपाईँले, हाम्रो सुरक्षाकर्मी पनि खटिनु भएको छ। त्यसै हाम्रा डिएसपी सन्तोष सरलाई पनि मैले यहाँ देख्दैछु, सर पनि लागिराख्नु भएको छ। धन्यवाद सुरक्षाकर्मीलाई, म एकदमै हृदयदेखि नै उहाँहरूलाई सम्मान गर्दै सधैँ आफ्नो तर्फबाट एउटा हृदयदेखि नै सम्मान गर्छु म उहाँहरूलाई। र हाम्रो कार्यक्रम चलिरहेको छ एकदमै तपाईँको चाहिँ उत्साहजनक। कास्कीमा तपाईँको चाहिँ चितवनको जस्तै होला जस्तो भइसकेको छ, देख्न सक्नुहुन्छ तपाईँहरूले। सम्पूर्णमा भिडियोलाई सेयर पनि गर्दै गर्नु होला साथीहरू, भिडियोलाई सेयर चाहिँ पक्का गरिदिनु होला।
2084 पछि यो देश तिम्रै हातमा छ, यो देश तिम्रै हातमा छ। नडराउ रवि दाई, जनता तिम्रो साथमा छ। विशेष गरी कास्की जिल्ला र सँगसँगै अरू जिल्लाहरूबाट पनि हाम्रो गण्डकी प्रदेशका 11वटा जिल्लाबाट पाल्नुभएका रासोपाका तमाम लिडर्सहरूलाई हामी हार्दिक स्वागतसँगै यो हामी यति बेला नारा लगाइरहेका छौँ। यो नारालाई कोअर्डिनेट गरिदिनु हुनुको लागि एकजना साथीलाई म यो माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु। कास्की जिल्ला उपसभापति आदरणीय राजु राई सरलाई अबको क्रममा केही आफ्नो मन्तव्यसँगै अनि फेरि यो कार्यक्रमलाई पनि विधिवत रूपमा हामी नारालाई पनि अगाडि जोड्नेछौँ। म एकैछिन रेस्ट गर्नेछु। आदरणीय साथीहरू, कृपया हामी संयमित बनौँ, संयमित बनौँ। रासोपाको वास्तविक पहिचान अनुशासन हो। रासोपाको वास्तविक पहिचान असल राजनीतिक संस्कार हो। त्यसैले हामी संयमित बनेर नारा जुलुसमा हामी सहभागी हुनेछौँ। कृपया संयमित बनेर शिष्ट तरिकाले, सभ्य तरिकाले पनि आन्दोलन गर्न सकिन्छ। हामी त्यसका पर्यायवाची हौँ। हामी कहिल्यै पनि त्यो ठुलो आन्दोलनको अथवा त्यो ठुलो हामीले ब्लडी जुन रिभोल्युसन भन्छौँ त्यसलाई हामी हिंसालाई आत्मसात गर्दैनौँ। हामी अहिंसाको राजनीति गर्ने राजनीतिक दल हौँ। त्यसैले हामी संयमित बनौँ। अनुशासन हाम्रो गहना हो र त्यही नै हाम्रो राजनीतिक संस्कार पनि हो र यही रूपमा हामी अगाडि बढ्नेछौँ। अब भने कास्की जिल्ला उपसभापति आदरणीय राजु राई सर आउँदै हुनुहुन्छ। यति भए पुग्यो नि साथीहरू।
सम्पूर्ण साथीहरू नमस्कार। हामी आज यो देशमा भएको भ्रष्ट तस्करहरूको विरुद्ध र राजनीतिक प्रतिशोध साधेर हाम्रा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिज्यू रवि लामिछानेज्यूप्रति जसरी सत्ताको दुरुपयोग गरेर जसरी गिरफ्तारी गरिएको छ त्यसको घर भर्त्सना गर्दै आज हामी मानव अधिकार चोकमा आम पोखरेली सहभागी भएका छौँ। सम्पूर्ण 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 सहभागी मित्रहरूलाई कास्की जिल्लाको तर्फबाट विशेष धन्यवाद व्यक्त गर्दै जय घन्टी। आदरणीय पोखरेली जनसमुदायहरू, यो देश परिवर्तनको निमित्त पोखरेलीहरूले भूमिका खेलेको अत्यन्तै महत्त्वपूर्ण भूमिका छ र त्यो भूमिका खेल्नको निम्ति फेरि सम्पूर्ण पोखरेली जनसमुदायहरू यो मानव अधिकार चोकमा जम्मा हुनुभएको छ। आशा छ यो देशले अब परिवर्तन खोजेको छ। यो परिवर्तनको सङ्घारमा हामी उभिरहेका छौँ। त्यसैले हामी सबै साथीहरू संयमित भएर यो देश परिवर्तन गर्नको निमित्त आज यहाँ उभिरहेका छौँ। आज हामीहरूले देख्यौँ यो देश दुःख लाग्छ नेपाल सतीले सरापेको भन्ने उखान सुन्दा आज लाग्न थाले यो मनमा, साँच्चीकै सतीले सरापेको हो कि के हो? सतीले सरापेको देशमा आज रावणहरूले राज्य गरिरहेको अनुभूति भएको छ। आदरणीय जनसमुदायहरू, यदि राज्य सही नेतृत्वले सञ्चालन गरिएको भए, सही नेतृत्वले हाँकेको भए आज देश निर्माण गर्ने एउटा युवा मेयर बालेन शाहको डोजर कब्जा हुने थिएन। आदरणीय जनसमुदायहरू, त्यसै गरी यो देश परिवर्तनको दिशामा लानुपर्छ भनेर अभियानमा हुम्मिएका रवि लामिछानेज्यूको हातमा हत्कडी पहिनिने थिएन साथीहरू। त्यस कारणले गर्दाखेरि यो देशले परिवर्तन खोजेको छ। परिवर्तन खोज्दै गर्दा 30औं वर्षदेखि यो देशमा अनैतिक ढङ्गले आम नेपाली जनतालाई शासक गरेर शोषण गर्नको निम्ति उद्धार भएका पार्टीहरू आज यो देश परिवर्तनको दिशामा अगाडि बढ्दै गएको एउटा अभियान टिमलाई का नेतृत्वलाई हत्कडी लाउन तयार परेका छन्। आदरणीय जनसमुदायहरू, अब यो देश परिवर्तनको सङ्घारमा आएको छ। अब तपाई हाम्रो हातमा यो देश परिवर्तन गर्नको निमित्त जिम्मा आएको छ। यो हाम्रो सभापति रवि लामिछानेज्यूको गिरफ्तारीलाई हामीले न्यायालयलाई कतै तोडमोड गर्नको लागि हामी यो आन्दोलनमा उभिएका होइनौँ। न्यायालयले अवश्य पनि ससम्मान न्याय दिनुहुन्छ भने हामी विश्वस्त छौँ। हामीलाई आशा छ न्यायमूर्तिहरू कुनै पार्टीको खल्तीमा बिक्नेवाला छैन, यो विश्वास छ हामीहरूलाई। तर जनसमुदायहरू, यो देशमा हिजो भीमसेनहरू काटिएका देश, मदन भण्डारीहरू फालिएका देश, राजा वीरेन्द्रहरूको वंशनाश भएको देश भएको कारणले गर्दाखेरि कतै रवि लामिछानेज्यूलाई पनि षड्यन्त्र रचेर फसाइन्छ कि भनेर हामी खबरदारी गर्न चाहिँ उभिएका हौँ साथीहरू। साथीहरू, न्यायको निमित्त रवि लामिछानेज्यू जेल जानको कुरा होइन। हामी यही मानव अधिकार चोकमा हजारौं साथीहरू घाँटी हेर्न तयार छौँ, तर न्याय मर्न दिँदैनौँ। सहकारी पीडितहरूको कुरा उठिरहेको छ। सहकारी पीडितहरूले न्याय पाउनुपर्छ। के रवि लामिछानेज्यू सहकारी पीडित हो भन्ने कुरा कहीँ प्रमाणित भएको एउटा हिस्सा ल्याओस्। अहिले यो पीठले रवि लामिछानेज्यूलाई जेलको सजाय तोक्नको निमित्त तयार छ। तपाई हामी सबैले बुझ्ने कुरा, यहाँ सहकारी पीडितहरूका साथीहरू पनि कतै कतै आन्दोलनमा उभिएको कुरा सुनेका छौँ। उहाँहरूलाई न्याय दिने कुरामा राष्ट्रिय स्वतन्त्र पार्टी कदाचित कतै पनि मूल्य, कुनै पनि मूल्यमा हामीहरू उहाँहरूसँग सङ्घर्ष गर्न तयार छौँ। तर सहकारी पीडितको नाममा राष्ट्रिय स्वतन्त्र पार्टीको अनुहारमा मैलो छरेर सहकारी पीडितहरूलाई उत्तालेर रवि लामिछानेज्यूको टाउकोमा लगाएर सहकारी पीडकहरू चाहिँ बचाउने खेल गरिएको कारणले गर्दा हामी उभिएका हौँ साथीहरू। त्यस कारणले गर्दाखेरि यी पापिष्ट सरकार नेता म यही ठाउँबाट चुनौती दिन्छु, यही ठाउँबाट भन्न चाहन्छु, तिमीहरूको आत्माभित्र थोरै पनि पापले भरिएको छैन भने, अलिकता पनि आत्मामा केही पापहरू खाली छ भने आत्माबाट समीक्षा गरियोस्। तिमीहरूका अपराधी आँखाहरूमा, अपराधहरूले भरिएका पाकेका आँखाहरूमा यदि तिमीहरूसँग थोरै पनि आँखाका जालीहरूमा केही प्वालहरू छिन्द्रहरू छन् भने एकचोटि तिमीहरूका ठुला ठुला भनिने नेताहरूतिर आँखा लगाइयोस्। सहकारी पीडित कहाँ छ भन्ने कुरा यहाँ फोटोहरूमा झल्लग छ साथीहरू। त्यस कारणले गर्दाखेरि 87 अर्बतिर आँखा नगएर यहाँ एउटा कम्पनीमा एमडी भएर चेक काटेर त्यो कम्पनी सञ्चालन गरेको विषयलाई कर्मचारीलाई तलब बाँडेको विषयलाई, कर्मचारीले चावल किनेको विषयलाई उठाएर आज बवन्डर मचाएर रविजीलाई गिरफ्तार गरिएको छ। यसको घोर भर्त्सना गर्दछ। साथीहरू, यिनी यहाँ हो। अब अन्तिममा यहाँहरूको ठुला ठुला भनिने पार्टीहरूको साँच्चीकै लाग्दछ 30 वर्षसम्म गरेको अनैतिक क्रियाकलापको अन्तिम घडी आइसकेको जस्तो महसुस भएको छ र उहाँहरूलाई छिचिमिराले प्वाख बोलाएको जस्तो हामीले अनुभूति गरेका छौँ। दिन दहाडै नेपाली जनतालाई भुटानी शरणार्थी बनाएर बेच्नेहरू आजका मन्त्रीमण्डलमा सबैभन्दा ठुला भएर बसेका छन्। आज यो देशका सबै युवा पिँढीहरूलाई विदेशमा बेच्नेहरू आज सबैभन्दा राष्ट्रवादी भनेर अहंकार पिटिरहेको छ। आदरणीय जनसमुदायहरू, अब यो देश परिवर्तनको खातिर तपाई हामीले आवश्यक परे जस्तो सुकै मूल्य चुकाउन पनि तयार भएर अब सडकमा आउनको निम्ति आम पोखरेली लगायत देशभरि जनसमुदायलाई अनुरोध गर्दै अब हामी फेरि नारामा अगाडि बढ्नेछौँ र यो देश परिवर्तनको खातिर हामी जस्तो सुकै मूल्य चुकाउन पनि तयार भएका छौँ। यहाँ रवि लामिछानेज्यूलाई थुनेर तर्साएर यो महाअभियान रोकिनेवाला छैन, त्यो दुस्साहस नगरे हुन्छ। त्यसै गरी सम्पूर्ण साथीलाई एक स्वरमा नारा लगाइदिनको निमित्त अनुरोध गर्न चाहन्छौँ। हामी संयमित छौँ, धैर्यवानका साथ हामी अगाडि बढिरहेका छौँ। यो निरन्तर अगाडि बढ्नेछ। भ्रष्ट सरकार मुर्दाबाद, भ्रष्ट सरकार मुर्दाबाद, न्याय मार्न पाइँदैन, भ्रष्ट सरकार चाहिँदैन, भ्रष्ट सरकार चाहिँदैन। असली सहकारी ठगलाई कारबाही गर, असली सहकारी ठगलाई कारबाही गर, दलाल सरकार होसियार, भ्रष्ट सरकार होसियार, भ्रष्ट सरकार होसियार, राजनीति परिसर साध्न पाइँदैन, भ्रष्ट सरकार चाहिँदैन, भ्रष्ट सरकार चाहिँदैन, दलाल सरकार होसियार, दलाल सरकार होसियार, न्याय देऊ रवि दाईलाई, न्याय देऊ रवि दाईलाई, न्याय देऊ रवि दाई, रवि दाई, रवि दाई, रवि दाई, नडराउनु रवि दाई, नडराउनु रवि दाई, नडराउनु रवि दाई। भ्रष्ट सरकार मुर्दाबाद, भ्रष्ट सरकार मुर्दाबाद, भ्रष्ट सरकार मुर्दाबाद। सहकारी पीडितलाई न्याय दे, सहकारी पीडितलाई न्याय दे, सहकारी पीडितको बचपन फिर्ता गर, असली ठग सहकारलाई कारबाही गर, असली सहकारी ठगलाई कारबाही गर, राजनीति परिषद साम्न बन्द गर, राजनीति परिषद साम्न बन्द गर, भ्रष्ट सरकार मुर्दाबाद, भ्रष्ट सरकार मुर्दाबाद, दलाल सरकार मुर्दाबाद, दलाल सरकार मुर्दाबाद। सहकारी पीडितलाई न्याय दे, सहकारी पीडितलाई न्याय दे, न्याय मार्न पाइँदैन, भ्रष्ट सरकार चाहिँदैन, भ्रष्ट सरकार चाहिँदैन, भ्रष्ट सरकार चाहिँदैन। राजनीति परिषद बन्द गर, राजनीति परिषद बन्द गर, न्याय माग्न पाइँदैन, भ्रष्ट सरकार चाहिँदैन, यसै क्रममा म
साउन्ड छेकिन्छ क्या, साउन्ड छेकिन्छ है, तल बसौँ है साथीहरू, तल बसौँ है, ल तल गइहाल्नु है।
नवलपुरबाट हाम्रो जिल्ला संयोजक नरेश्वर लामिछानेज्यूलाई आफ्नो केही भनाइ र नारा लगाइदिनको निम्ति अनुरोध गर्दै म माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु।
साउन्ड
हस्, धन्यवाद।
धन्यवाद। कास्की जिल्ला सहसंयोजक राजु सम्पूर्णमा नमस्ते। सम्पूर्णमा नमस्ते। हामी यहाँ उपस्थित सम्पूर्ण साथीभाइहरूलाई, यो अभियानमा जुट्नुभएका साथीहरूलाई म हार्दिक स्वागत र धन्यवाद दिन चाहन्छु।
थोरै तपाईँको भ्याइएपछि निस्किनु है,
यहाँ उपस्थित सम्पूर्ण साथीहरूलाई यो मुलुकमा भएको व्यथिति विसङ्गति सर्वविदित छ। हामी कहाँ
भ्याइएपछि
सहकारी, वास्तविक सहकारीका ठगीहरूको मूर्ति यहाँहरूले देख्नु भएको छ।
तल बस्नु रे।
वास्तविक सहकारी ठगीलाई कारवाही नगरेर एउटा राष्ट्रिय प्रतिनिधि सभा समितिले यो सहकारी ठगमा रवि लामिछाने कुनै पनि संलग्नता छैन भनेर पुष्टि गरेको बेलामा सहकारीको ठगी भनेर रविजीलाई जुन अभद्र व्यवहार मुलुकले राष्ट्रले गरेको छ त्यसको विरुद्धमा सम्पूर्ण नेपाली नागरिक, सचेत नागरिकलाई यो राष्ट्रिय अभियानमा जोडिनको लागि म हार्दिक अपिल गर्दछु। अब कुरा रह्यो सहकारीको ठगी, यहाँहरूले देख्नुहोस् वास्तविक सहकारीका ठगीहरू यिनीहरू कहाँ छन्? वास्तविक सहकारीका ठगीहरू तपाईँहरूले खोज्नु पर्नेछ। वास्तविक सहकारी ठगीलाई कारवाही कसले गर्ने? यो को हुन्? यो पेपरमा मान्छे त चिन्नुहुन्छ, यिनीहरू कहाँ छन्? यिनीहरू कहाँ छन्? र मुलुकले के गर्नु पर्यो भने हामी सबै सचेत हिजोका नागरिक आज धेरै फरक छौँ। सचेत नागरिकले खोज्नुपर्ने कुरा वास्तविक कुरा के हो, हामी त्यसमा जानुपर्छ, गोदी कुरामा जानुपर्छ। गोदी कुरा यो हो। र हामी के भन्छौँ भने यो मुलुकमा कुनै पनि व्यक्तिले गल्ती गर्छ भने त्यसलाई कारवाहीको लागि हुनुपर्छ भन्ने मान्यता राख्छौँ र राष्ट्रिय स्वतन्त्र पार्टीले पनि त्यही अभियानलाई लिएको छ। यो अभियान राष्ट्रिय स्वतन्त्र पार्टीको मात्रै नभएर सम्पूर्ण नेपाली सचेत नागरिकको अभियान हो। यो अभियानले नै यो मुलुकको व्यथिति विसङ्गति चिर्छ भन्ने हामीलाई विश्वास छ। त्यसकारण हामी एउटा रवि लामिछानेको रिहाईको लागि मात्रै यहाँ उपस्थित भएका छैनौँ, किनभने यो व्यथिति विसङ्गतिको अन्त्य गर्नको लागि हामी यो अभियानमा जुटेका छौँ। र राष्ट्रिय स्वतन्त्र पार्टी आज यहाँ उभिँदै गर्दा यहाँहरूले देख्नु भएको छ, हामी छोटो समयमा जनताले वैकल्पिक शक्ति खोजेको र जनताले चाहेको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी हामी यहाँ उपस्थित भएका छौँ। यहाँहरूको साथ र सपोर्टको हामीलाई अपेक्षा छ, हामी अपेक्षा राख्दछौँ। र यो मुलुकमा कानुनी राज्य सञ्चालन गर्नको लागि यो पुराना भ्रष्ट पुराना दलहरूले यो कानुनी राज्य गर्न जस्तो हामीलाई लागेन। त्यसकारण कानुनी राज्य स्थापना गर्नको लागि राष्ट्रिय स्वतन्त्र पार्टीले अभियान सुरु गरेको छ। यो अभियानमा यहाँहरूलाई एकबद्धता गर्नको लागि म राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट हार्दिक अपिल गर्न चाहन्छु। र हामीले एउटा म के भन्छु भने राष्ट्रिय स्वतन्त्र पार्टीले तार्किक कुरा र तथ्यमा टेकेर कुरा गर्ने भएको हुनाले हामीले राजनीतिक प्रतिशोध को आधारमा रविजीलाई चाहिँ थुनामा राखेको छ। यो राजनीतिक प्रतिशोधको राजनीति कहिलेसम्म हामीले यसलाई कन्टिन्यू गर्ने, हामीले रोक्ने कि नरोक्ने, यसका लागि यहाँहरूको साथ सपोर्ट हामीलाई चाहिएको छ। यो अभियानमा हामी जुटेका छौँ। राजनीतिक प्रतिशोध बन्द गरियो हामी नारा लगाउँछौँ, यहाँहरूले साथ दिनुहोला। राजनीतिक प्रतिशोध बन्द गर, राजनीतिक प्रतिशोध बन्द गर, वास्तविक सहकारी ठगीलाई, वास्तविक सहकारी ठगीलाई, वास्तविक सहकारी ठगीलाई, रविलाई न्याय दे, रविलाई न्याय दे। यति भन्दै मैले आफ्ना दुई शब्द आइरहेको छु। यहाँ उपस्थित जति पनि हुनुभएको छ यहाँलाई म हार्दिक धन्यवाद स्वागत गर्न चाहन्छु। र हामीको कार्यक्रम बेलुका 5 बजीसम्म रहेको हुनाले यहाँहरू यो एकबद्धता अभियानमा जोडिनको लागि पनि हार्दिक अपिल गर्न चाहन्छु। हस्, धन्यवाद। जय गण्डकी।
धेरै धन्यवाद आदरणीय आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरू। हामी हाम्रो यो कार्यक्रमलाई सम्बोधन गर्नको लागि हाम्रा केन्द्रीय स्तरका नेतृत्व वर्गहरू पनि आउँदै हुनुहुन्छ। एकछिनमा हामी रमेश प्रसाईलाई सुन्नेछौँ। त्योभन्दा पहिला हामी यति बेला नारामा जोडिन चाहन्छौँ।
राजनीतिक प्रतिशोध बन्द गर, राजनीतिक प्रतिशोध बन्द गर, राजनीतिक प्रतिशोध बन्द गर। वास्तविक सहकारी पीडितलाई न्याय दे, वास्तविक सहकारी पीडितलाई न्याय दे। राजनीतिक प्रतिशोध बन्द गर, राजनीतिक प्रतिशोध बन्द गर। वास्तविक सहकारी पीडितलाई न्याय दे। प्रमाणित सहकारी ठगहरूलाई गिरफ्तार गर, प्रमाणित सहकारी ठगहरूलाई गिरफ्तार गर। असली सहकारी ठगहरूलाई गिरफ्तार गर, असली सहकारी ठगहरूलाई गिरफ्तार गर। राजनीतिक प्रतिशोध बन्द गर, राजनीतिक प्रतिशोध बन्द गर। मैले न्यायको पक्षमा उभियौँ, प्रतिशोधको विरोध गरौँ तपाईँले भन्नुहोला है। न्यायको पक्षमा उभियौँ म भन्छु, तपाईँले प्रतिशोधको विरोध गरौँ। न्यायको पक्षमा उभियौँ, न्यायको पक्षमा उभियौँ, न्यायको पक्षमा उभियौँ। राजनीतिक प्रतिशोधको अन्त्य, लोकतन्त्रको रक्षा तपाईँले भन्नुहोला।
लामो नगर्नु, लामो अलिक गाह्रो भयो।
ए ल ठिक छ त्यसो भए। राजनीतिक प्रतिशोध बन्द गर, राजनीतिक प्रतिशोध बन्द गर। वास्तविक सहकारी पीडितलाई न्याय दे, वास्तविक सहकारी पीडितलाई न्याय दे। नडराउ रवि दाई, नडराउ रवि दाई। 2084 सालपछि यो देश तिम्रै हातमा छ। 2084 सालपछि नडराउ रवि दाई, नडराउ रवि दाई। 84 सालपछि, 84 सालपछि नडराउ रवि दाई, नडराउ रवि दाई। राजनीतिक प्रतिशोध अन्त्य गर, राजनीतिक प्रतिशोध अन्त्य गर, राजनीतिक प्रतिशोध अन्त्य गर। असली सहकारी ठगहरूलाई कारवाही गर, असली सहकारी ठगहरूलाई कारवाही गर। राजनीतिक प्रतिशोध अन्त्य गर, राजनीतिक प्रतिशोध अन्त्य गर, राजनीतिक प्रतिशोध अन्त्य गर। वास्तविक सहकारी पीडितलाई न्याय दे, वास्तविक सहकारी पीडितलाई न्याय दे, वास्तविक सहकारी पीडितलाई न्याय दे, वास्तविक सहकारी पीडितलाई न्याय दे। नडराउ रवि दाई, नडराउ रवि दाई। 2084 सालपछि यो देश तिम्रै हातमा छ, यो देश तिम्रै हातमा छ। नडराउ रवि दाई, नडराउ रवि दाई। 84 सालपछि यो देश तिम्रै हातमा छ, यो देश तिम्रै हातमा छ। नडराउ रवि दाई, जनता तिम्रो साथमा छ। ल म एउटा नारा चाहिँ भन्नेछु, तपाईँले त्यसलाई फलो गर्नुहुनेछ। अनुकम्पा चाहिँदैन, न्याय मार्न पाइँदैन, तपाईँले भन्नुहोला है। अनुकम्पा चाहिँदैन, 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 अनुकम्पा चाहिँदैन। राजनीतिक प्रतिशोध अन्त्य गर, राजनीतिक प्रतिशोध अन्त्य गर, राजनीतिक प्रतिशोध अन्त्य गर, राजनीतिक प्रतिशोध अन्त्य गर। वास्तविक सहकारी पीडितहरूलाई न्याय दे, वास्तविक सहकारी पीडितहरूलाई न्याय दे। अनुकम्पा चाहिँदैन, न्याय माग्न पाइँदैन। अनुकम्पा चाहिँदैन।
साथीहरू, अहिले हामी 5000 भन्दा माथि लाइभमा हेरिराख्नु भएको सम्पूर्ण साथी घन्टी मित्र, घन्टी शुभेच्छकहरूलाई धेरै धेरै धन्यवाद दिँदै भिडियोलाई सेयर पनि गर्दै गर्नु होला। तपाईँले चारैतिर देख्न सक्नुहुन्छ कसरी तपाईँको चाहिँ घन्टीको लागि, एउटा राष्ट्रको प्रेमको लागि यो लडाइँ हो, यो एउटा तपाईँको चाहिँ नयाँ युगको लागि यो लडाइँ हो। यो मात्र तपाईँको आफ्नो प्रतिशोध साधना या आफूले छुटकारा पाउनको लागि यो लडाइँ होइन। तपाईँले देख्न सक्नुहुन्छ समग्र नेपाली जनता, नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू बाटो बाटोमा आएर हामीलाई यसरी सहयोग गरिराख्नु भएको छ। तपाईँले टाढाबाट पनि उहाँहरूले हेरिराख्नु भएको छ। धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु मैले, जुन प्रकारले उहाँहरूले हामीलाई साथ सहयोग दिइराख्नु भएको छ धेरै जसो साथीहरूले।
केन्द्रीय नेता सह प्रवक्ता आदरणीय रमेश प्रसाईज्यू आउँदै हुनुहुन्छ अनि हामी उहाँको सम्बोधन सुन्नेछौँ। त्यस लगत्तै केन्द्रीय नेता तपाईँ सबैको ढुकढुकी डाक्टर तोसिमा कार्की पनि आउँदै हुनुहुन्छ।
हिजो बेलुकाको समय भएको हुनाले टाढा टाढाबाट आउनलाई अलिकति मुस्किल भएको कारणले गर्दाखेरि आउँदै हुनुहुन्छ कतिपय साथीहरू। यो स्वतःस्फूर्त देख्नुभएको भिडियो, यो भनेको कुनै अरू पार्टीको जस्तो झोले कार्यकर्ताहरू होइनौँ। म पनि दाङबाट आएको हो। हिजो राति हामी हिँडेर बिहान 4 बजे उपस्थिति भइसकेको छौँ। त्यसले गर्दाखेरि हामी स्वतःस्फूर्त तरिकाले हाम्रो सभापतिले मात्र अब देशलाई निकास दिन सक्नुहुन्छ भन्ने उद्देश्यले हामी यहाँ जुटेका हौँ।
आदरणीय साथीहरू, हामी संयमित भएर, अनुशासित भएर वास्तविक असली राजनीतिक संस्कार हाम्रो बस्नु पर्नेछ।
तपाईँले देख्न सक्नुहुन्छ देशको यहाँनिर तपाईँको चाहिँ बाटोको कुना कुनामा पनि जुन मिडियाकर्मी साथीहरू पनि साथमा जोडिनु भएको छ, देख्न सक्नुहुन्छ तपाईँले है। यहाँनिर साथीहरू अब कति साथी दाजुभाइ तथा दिदीबहिनीहरू चाहिँ अब खुलेर तपाईँको चाहिँ अगाडि देखिनु भएको छैन। केही अब आफ्नो पर्सनल कारणहरू पनि हुनसक्छ, त्यसमा आफ्नो ठाउँमा छँदैछ। सबै घन्टी प्रेमीहरूले, घन्टी शुभेच्छुकहरूले देश विदेशबाट यति हजारौंको तादादमा जुन हेरिराख्नु भएको छ लाइभमा, उहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र साथमा तपाईँले हेर्न सक्नुहुन्छ मैले यहाँनिर थोरै सुरक्षाकर्मीतिरबाट लगेर पछाडिबाट एक हजारौंको भिडमा यहाँ मान्छेहरू जम्मा भइसकेका छन्। सबै घन्टी शुभेच्छुक, झन्डै प्रेमीहरू सबैजनाहरू तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर। यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ साथीभाइहरू साथमा गरिराखेका छन्। हजारौंको तादादमा तपाईँहरूलाई लाइभमा पनि हेरिराख्नु भएको छ देश विदेशबाट यहाँनिर। त्यसरी नै हामी छोटो, एकदम छोटो एउटा चाहिँ तपाईँको चाहिँ साथमा यहाँ सुरक्षाकर्मी जुन खटिनु भएको छ, हाम्रो डिएसपी सर हुनुहुन्छ, हाम्रो सन्तोष सर यहाँ कास्की जिल्ला डिएसपी सर हुनुहुन्छ। उहाँसँग हामी थोरै थोरै जोडिनेछ। सर नमस्कार, कस्तो छ सुरक्षा, कस्तो खालको राख्नु भएको छ
नमस्ते। सुरक्षा एकदम मजबुत छ हजुर।
अनि के छ, कस्तो खालको, कतिजना लगभग तपाईँले यो सुरक्षाकर्मीहरूलाई कतिजनालाई खटाउनु भएको छ र कुन कुन ठाउँमा कसरी खटाउनु भएको छ?
यो चाहिँ हाम्रो जिल्ला प्रहरी कार्यालयको प्रवक्ता हुनुहुन्छ, उहाँ प्रवक्ता सरलाई सोध्नुपर्छ हजुर। हामी फिल्डमा छौँ, यो विषय थाहा हुँदैन।
ए ल हस्, धन्यवाद, thank you.
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो सन्तोष निरौला सर, तपाईँ बैदामको उहाँ चाहिँ तपाईँको चाहिँ डिएसपी सर हुनुहुन्छ उहाँ चाहिँ। सो उहाँलाई पनि हामीले सोधियो, जस यहाँनिर उहाँले सेक्युरिटीको रूपमा जुन तपाईँको चाहिँ साथमा मजाले सेक्योर एकदम तपाईँको चाहिँ सुरक्षाकर्मीलाई राम्रोसँग लिएर सुरक्षाकर्मीको उसमा काम गरिराख्नु भएको छ। एकदमै राम्रो उहाँले सराहनीय काम गरिराख्नु भएको छ। म पटक पटक उहाँहरूलाई भेटी पनि राखेका हुन्छु। साथीहरू सबैजनाले जसले हेरिराख्नु भएको छ भिडियोलाई सेयर पनि गर्दै गर्नुहोला, भिडियोलाई सेयर पनि गर्दै गर्नुहोला, सबैजनालाई यो कुरो जानकारी होस् के भइरहेछ कास्कीमा, कास्कीको के भइरहेछ रवि लामिछाने विरुद्ध राजनीतिक प्रतिशोध साधनका लागि कस्ता क्रियाकलापहरू भइरहेछन् तपाईँले सुन्न पनि सक्नुहुनेछ। अगाडिपट्टि हाम्रा वक्ताहरूले पटक पटक दिइरहेछन्। अब हामी नारातिर लागिरहेछौँ।
भ्रमको खेती बन्द गर,
बन्द गर, बन्द गर,
भ्रमको खेती बन्द गर,
बन्द गर, बन्द गर,
कमिसनको खेती बन्द गर,
बन्द गर, बन्द गर,
कमिसनको खेती बन्द गर,
बन्द गर, बन्द गर।
वास्तविक सहकारी पीडितलाई न्याय दे,
न्याय दे, न्याय दे,
वास्तविक सहकारी पीडितलाई न्याय दे,
न्याय दे, न्याय दे।
सहकारीको 87 अर्ब फिर्ता गर,
फिर्ता गर, फिर्ता गर,
सहकारीको 87 अर्ब फिर्ता गर, लुटेराहरूलाई कारबाही गर, लुटेराहरूलाई कारबाही गर, निलो क्रान्ति सफल पारौँ, राजनीतिक प्रतिशोध बन्द गर, राजनीतिक प्रतिशोध बन्द गर, न्यायमाथिको सरकारी हस्तक्षेप बन्द गर, न्यायमाथिको सरकारी हस्तक्षेप बन्द गर। हाम्रो रवि दाई हाय हाय, भ्रष्टाचारीलाई बाई बाई। हाम्रो रवि दाई हाय हाय, हाम्रो रवि दाई हाय हाय, हाम्रो रवि दाई हाय हाय, हाम्रो रवि दाई हाय हाय। अन्याय विरुद्धको लडाइँ जारी छ, अन्याय विरुद्धको लडाइँ जारी छ। कसैको अनुकम्पा चाहिँदैन, न्याय मार्न पाइँदैन। कसैको अनुकम्पा चाहिँदैन, कसैको अनुकम्पा चाहिँदैन। हाम्रो लडाइँ जारी छ, अन्याय विरुद्धको लडाइँ जारी छ। भ्रष्ट सरकार मुर्दाबाद, षड्यन्त्रकारी सरकार मुर्दाबाद। वास्तविक सहकारी पीडितलाई न्याय दे, वास्तविक सहकारी पीडितलाई न्याय दे। भ्रमको खेती बन्द गर, भ्रमको खेती बन्द गर। षड्यन्त्रकारी सरकार मुर्दाबाद, षड्यन्त्रकारी सरकार मुर्दाबाद, षड्यन्त्रकारी सरकार मुर्दाबाद। न्याय मार्न पाइँदैन, न्याय मर्न पाइँदैन। षड्यन्त्रकारी सरकार मुर्दाबाद। न्याय विरुद्धको हाम्रो लडाइँ, अन्याय विरुद्धको हाम्रो लडाइँ जारी छ, अन्याय विरुद्धको हाम्रो लडाइँ जारी छ। हस्, धन्यवाद।
आदरणीय आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरू, हामी एकैछिनमा हाम्रा केन्द्रीय व्यक्तित्वहरू, केन्द्रीय नेतृत्वहरूको मन्तव्य सुन्नेछौँ, उहाँहरूको सम्बोधन हुनेछ यो कार्यक्रममा। त्योभन्दा पहिला हाम्रो केन्द्रका केन्द्रीय कोषाध्यक्ष आदरणीय लिमा अधिकारी म्यामलाई हामी कास्की जिल्ला समिति परिवार हार्दिक स्वागत गर्दछौँ। सँगसँगै केन्द्रीय सहकोषाध्यक्ष आदरणीय दीपक बोहरा सरलाई पनि हामी यो कोट सभामा हार्दिक स्वागत गर्दछौँ। सँगसँगै केन्द्रीय स्तरबाट पाल्नुभएका विभागका, केन्द्रीय स्तरका विभागका सम्पूर्ण रासपाका साथीहरू जति हुनुहुन्छ उहाँहरू सम्पूर्णलाई एकमुष्ट स्वागत गर्दछौँ। सँगै राष्ट्रिय स्वतन्त्र पार्टीका आम शुभेच्छुकहरू तपाईँ जति यहाँ जुट्नु भएको छ, घर घरबाट हेर्नु भएको छ, दोकान दोकानबाट हेर्नु भएको छ, तपाईँ सम्पूर्णलाई पनि हार्दिक स्वागत गर्न चाहन्छौँ। त्यसै गरी हामीसँग चितवन जिल्ला सभापति कृष्ण प्रसाद भुसाल सर आउनुभएको छ, उहाँलाई हार्दिक स्वागत गर्दछौँ। र हामी एकैछिनमा
सफल एउटा राष्ट्रिय दलको सभापतिलाई अनाहकमै अब एउटा दोष र छलकपट गरेर जुन भित्र खोज्ने उनीहरूले दमनको गरेको छ दुई तिहाईको सरकारले।
केन्द्रीय स्तरका नेताहरूको सम्बोधन सुन्नेछौँ। त्योभन्दा अगाडि चितवन जिल्ला सभापति आदरणीय भूषण सरलाई म यो माइक्रोफोन हस्तान्तरण गर्दछु।
यसको विरुद्धमा अब जनता सचेत भइसकेका छन्। कहाँ गल्ती गरे, कसले गल्ती गरे, कसले के गर्दैछ भन्ने कुराहरू जनता सचेत भइसकेका छन्।
धन्यवाद, धन्यवाद, धन्यवाद पोखरावासीहरू, धन्यवाद, धन्यवाद चितवनवासीहरू, धन्यवाद समस्त नेपालीहरू, धन्यवाद सम्पूर्ण न्यायप्रेमी नागरिकहरू।
त्यसैको विरुद्ध यसै मञ्चबाट सम्पूर्ण युवाहरू स्वतःस्फूर्त रूपमा आफै यो आन्दोलनमा सहभागी हुन आउँदै हुनुहुन्छ र आजभन्दा भोलि, भोलिभन्दा पछि यो एउटा सुरुवात हो। यसको निलो क्रान्तिले एउटा टुङ्गो लगाउनेछ भन्नेमा हामी सम्पूर्ण नेपाली जनताहरू विश्वस्त छौँ।
तपाईँ हामीलाई थाहा छ, आफ्ना जघन्य अपराध र करतुतहरूलाई लुकाउनका निमित्त आज राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय सभापति रवि लामिछानेज्यूप्रति लक्षित यो आतताई, यो भ्रष्टाचारी र यो माफियाले चलाएको सरकार तथा त्यतातर्फ अग्रसर छ।
धन्यवाद।
हामीले यसको सशक्त प्रतिकार गर्दछौँ र यो सरकारले जुन कदम चालेको छ त्यसको घोर भर्त्सना र खेद प्रकट गर्न चाहन्छौँ। आदरणीय साथीहरू, हामी सबैलाई थाहा छ, जब यो देशका नागरिकहरूलाई लुटेर अकुत सम्पत्ति थुपारेर त्यो सम्पत्ति लुकाउनका निमित्त जो प्रयत्न गरियो, जब त्यो सम्पत्ति राष्ट्रिय स्वतन्त्र पार्टीले राष्ट्रियकरण गर्ने भयो भन्ने त्रास बढ्दै गयो, तब यो देशका लुटेराहरूले राष्ट्रिय स्वतन्त्र पार्टीमाथि आक्रमण गर्न सुरु गरे। तर यो आक्रमणलाई किमार्थ हामी सफल हुन दिने छैनौँ। जब यो देशका आज हरेक नागरिकको टाउकोमा 80-85 हजारको ऋणको भार बोकाएर यो देशका नेताहरूमाथि आज त्राहरू सुख इसारा र भोगविलासको जीवन जिन्दगी जिइरहेका छन्, तिनीहरूको निम्ति अब राष्ट्रिय स्वतन्त्र पार्टीले हराम गरिदिएको छ। आदरणीय समुदायहरू, अब हामी जागिसकेका छौँ। अब हाम्रो निलो क्रान्ति सुरु भइसकेको छ। अब यो क्रान्तिलाई कसैले पनि रोक्न र फेर्न सक्ने छैन। यही भावसहित म आफ्ना केही नाराहरू यहाँहरू समक्ष दुई चार नारा गाउन चाहन्छु। सँगसँगै यहाँहरूले पनि साथ दिनुहोला। झुटो आरोप सहिँदैन, झुटो आरोप सहिँदैन, मिथ्यामा फसाउन पाइँदैन, मिथ्यामा फसाउन पाइँदैन। रवि दाई हाय हाय, रवि दाई हाय हाय, भ्रष्ट सरकार बाई बाई, माफिया सरकार बाई बाई, राजनीतिक प्रतिशोध बन्द गर, राजनीतिक प्रतिशोध बन्द गर, रवि दाईलाई रिहाई गर, रवि दाईलाई रिहाई गर। निर्दोष फसाउन पाइँदैन, निर्दोष फसाउन पाइँदैन, यस्तो सरकार चाहिँदैन, यस्तो सरकार चाहिँदैन, दलाली सरकार चाहिँदैन, भ्रष्ट सरकार चाहिँदैन, नालायक सरकार चाहिँदैन। ओइ बाख्रा ओइ, तेरो परिवार खोइ भन्नु होला। ओइ बाख्रा ओइ, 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 नडराउ रवि दाई, नडराउ रवि दाई, नडराउ रवि दाई। निलो क्रान्ति जिन्दाबाद, निलो क्रान्ति जिन्दाबाद, निलो क्रान्ति जिन्दाबाद।
एकदम।
भ्रष्ट सरकार मुर्दाबाद, भ्रष्ट सरकार मुर्दाबाद। न्यायप्रेमी जनता एक हौँ, न्यायप्रेमी जनता एक हौँ।
अब जुन कानुन राजनीतिक रखेल हुन जान्छ हामी जिम्मेवार बस्दैनौँ, होइन?
नेपालीलाई भुटानी बनाई बेच्नेहरूलाई कारवाही गर,
अर्को कुरा, यो सबै प्रक्रियालाई हामी सघाउन तयार छौँ, तर तपाईँ किन 22 करोडमा अल्झिनुहुन्छ?
नेपालीलाई भुटानी बनाई भुटानीका नाति बनाई बेच्नेहरूलाई कारवाही गर,
हामी 87 अर्बको कुरा गरौँ भन्दैछौँ, होइन?
टी स्टेट बेच्नेलाई कारवाही गर,
तपाईँहरूको आफ्नो आफ्नो मान्छेलाई चाहिँ उन्मुक्ति दिएर यो नयाँ एउटा राजनीतिक अभियान आएको एउटा नेतालाई तपाईँले फसाउनको लागि त्यसो गर्न पाउनुहुन्न।
टी स्टेट बेच्नेलाई कारवाही गर, लौरा धमिरा तपाउनेलाई कारवाही गर,
हामी सबै कुरामा स्पष्ट छौँ।
लौरा धमिरा तपाउनेलाई कारवाही गर,
जारी
यति ओम्नी काण्ड मच्चाउनेलाई कारवाही गर,
कार्यालय, जिल्ला प्रहरी कार्यालयमा बनिसकेको अवस्था छ।
यति ओम्नी काण्ड मच्चाउनेलाई कारवाही गर।
यस पछाडिको राष्ट्रिय स्वतन्त्र पार्टीको कार्ययोजनाहरू के छ?
होइन, उहाँहरूले अब त्यो नयाँ दल, नयाँ राजनीतिक अभियान र विचार अभ्यास लिएर आएको दल र पुरानो परापूर्वकालदेखि चलिराखेको दल, तपाईँहरू सबैजनालाई म एउटा कुरा सुनाऊ। यो देशमा 15 जना यस्तो बिचौलियाहरू छन् जसले एजेन्डा चाहिँ जहिले पनि परिवर्तनको बोक्छ, बाहिर बाहिर गएर जहिले पनि देश परिवर्तन हुनु पर्यो भन्छ, तर भित्री भित्री रूपमा देश यतिकै रहोस् भन्ने चाहन्छ उनीहरू। किनकि देश यही अवस्थामा रहँदै गर्दा उनीहरूले रजाई गर्न पाएको छ। त्यसमध्येका केही राजनीतिज्ञहरू छन् होइन, जसले यो परिवर्तन चाहँदै चाहँदैन, ऊ चाहन्छ कि यतिकै रहिरहोस्, अनि नै उसले फाइदा लिन पाएको छ होइन। केही वकिल छन्, केही मिडिया हाउस चलाउने छन्, केही ठेकेदार छन्, केही राजनीतिज्ञ पनि छन् होइन, कुनै दलको महामन्त्री पनि छन्। उनीहरू देश परिवर्तन हुन नत्र 25 वर्षदेखि के गरेर बस्या त भाइ? तपाईँसँग यदि परिवर्तन गर्ने एजेन्डा छ भने हामी त 2 वर्षमै तहल्का मचाइसक्यौँ, तपाईँ 25 वर्ष के गरेर बस्नु?
अब
70 वर्षदेखि नेपाली काङ्ग्रेसले के गरेर बस्यो?
अन्तत सर्वोच्च अदालती प्रक्रिया त हामीले मान्नु नै पर्ने हुन्छ। तपाईँलाई के लाग्छ, के रवि लामिछानेलाई न्याय देला अदालतले?
यो न्यायाधीशलाई गएर सोध्नुहोस् र न्यायाधीशलाई गएर एउटा कुरा पहिले सोध्नु होला, तपाईँ कुन पार्टीको न्यायाधीश हो भनेर सोध्नु, अनि जवाब
अदालतमा पार्टीको मान्छेहरू छ।
छ नि, छैन? नत्र हिजो नै 7 जनामा त्यही न्यायाधीश कसरी पर्छ? तपाईँले हेर्नु भएन समाचार? प्रश्न सोध्नुभन्दा अगाडि समाचार पनि हेर्नु। 7 जना न्यायाधीशको नियुक्ति छ। आजभन्दा 25 दिन अगाडि जुन न्यायाधीशले गर्नेवाला थियो, हिजो त्यही न्यायाधीश कसरी पर्छ र 6 जना बिदामा कसरी जान्छ? नेपाल खबर.कमले विस्तृतमा लेखेको छ, उदाङ्गियो नाङ्गियो अदालत भनेर। हामीले मात्र भनेको होइन। यसरी त नाङ्गिनु हुँदैन नि अदालत। अदालत नाङ्गियो भने तपाईँ कहाँ जाने भन्नु त? अब न्याय खोज्न कहाँ जाने? अनि उहाँहरूले यो राजनीतिक कुण्ठा र प्रतिशोधको लागि त्यो अदालतहरूलाई पनि प्रयोग गर्दै हुनुहुन्छ। अब नागरिक कहाँ जाने न्याय माग्नको लागि?
अब सहकारी काण्ड, सहकारी काण्ड, चारैतिर सहकारी काण्ड मात्रै सुनिरहेको अवस्थामा मैले सुन्दैछु सहकारी पीडितहरूले पनि छुट्टै समूह बनाएर आन्दोलन गर्दै हुनुहुन्छ अरे, नारा लगाउँदै हुनुहुन्छ। तपाईँ वास्तविक सहकारी पीडितलाई के भन्न चाहनुहुन्छ?
यस्तो छ हेर्नुहोस्, वास्तविक सहकारी पीडित हुनुहुन्छ होइन, हामी उहाँहरूको लागि पनि लड्दैछौँ। किनकि नेपाली काङ्ग्रेसको गगन थापा र नेकपाको केपी ओलीले त केवल रवि लामिछानेको संलग्नता देखेको सहकारी मात्र देखिरहेछ। हामी त 87 अर्ब समस्या देखिएको सहकारी देख्दैछौँ, 40वटा हामी त्यो सबैको समाधान गरौँ भन्दैछौँ। तर अर्को कुरा, त्यही सहकारी पीडितको आडमा केही कार्यकर्ताहरू पनि आउँदैछन्, केही सचिवालय सदस्य पनि पोखरा आइसके, केही पालतुहरू पनि आइसके भन्ने त्यो पनि थाहा छ हामीलाई होइन। त्यो अनुहारहरू त चिन्छौँ नि हामी, हाम्रो साथीहरू पनि चिन्नुहुन्छ सबै अनुहार। त्यसैले तर वास्तविक जो पीडित हो उहाँहरूको पक्षमा छौँ नि त हामी, उहाँहरूको पक्षमा छौँ। किनकि हामी त 87 अर्बको समाधान गरौँ भन्दैछौँ। उहाँहरू त्यही के भन्छ 22 करोड रुपियाँ चाहिँ रवि लामिछानेजी म्यानेजिङ डाइरेक्टर हुँदै गर्दाखेरि देखिएको ट्रान्जेक्सन हो। त्यसको 15% कति हुन्छ? लगभग 3 करोड रुपियाँ हुन्छ। हामी 87 अर्बको समाधान गरौँ न भन्दैछौँ, उहाँहरू 3 करोडमा अड्किनु भएको छ। भिन्नता यही हो। अब भन्नु समस्या समाधान कसले गर्न खोजेको? अब यहाँ अरू अरू सबैलाई उन्मुक्ति दिँदै जाने होइन, कोही सार्वजनिक लेखा समितिको सभापतिको श्रीमती भएकोले उन्मुक्ति पाउने रे, कोही नेपाली काङ्ग्रेसको उपसभापति भएकोले उन्मुक्ति पाउने रे। हामी त कसैलाई उन्मुक्ति नदिनुहोस् र त्यो कानुनी प्रक्रिया सबैको लागि समान होस्। हामीलाई उन्मुक्ति दिउँ भने होइन है, अब हामीलाई उन्मुक्ति चाहिँदैन, अब हामीलाई न्याय चाहिन्छ, अब हामीलाई निर्णय चाहिन्छ। उहाँहरूले युद्ध सुरु गर्नुभयो, हामी त्यसको अन्त्य गर्छौँ। अब त्यसैले गर्दा यो जसरी नेपाल चलिराखेको छ त्यसरी नै चलाउनु देऊ हामीलाई, हामी यसरी नै चलाउँछौँ, तिमीहरू नयाँ पार्टी आउन पाउँदैन भन्ने हो यो।
सडकले निकास दिन्छ त?
हजुर,
सडकले निकास दिन्छ? सडकको होइन, यो आन्दोलनको हिसाबले
सनक हो यो, तर्क हो यो, सनक होइन, होइन। सडकले भन्नुभयो, सडकले निकास दिँदैन, तर सडकले उपस्थिति जनाउँछ, सडकले माग सुनाउँछ होइन।
सडक।
सडकमा नगएसम्म। तर हेर्नुहोस् त, यहाँ त ब्रोडसिटहरू पनि स्पोन्सर भइसक्यो नि, त्यही बिचौलियाहरू मध्येको हो कि एउटा समाचार छाप्छ अनि भोलि गएर सच्याइएको भनेर कुनामा छापिदिन्छ, तर ड्यामेज त गर्छ, मान्छेमा कन्फ्युजन त ल्याउँछ। तपाईँहरूले थाहा पाउनु भयो नि म कसको कुरा गर्दैछु। अस्ति कान्तिपुरमा यत्रो समाचार आयो फ्रन्ट पेजमा, अनि भोलिपल्ट गएर कुनामा सच्याइएको भनेर लेख्यो।
माफी माग्यो, तर उसले गर्ने ड्यामेज त गर्यो नि। यसरी प्रायोजित छ सबै। त्यस्तो ठाउँमा हामीलाई अर्को कुरा तपाईँहरूलाई सभापति नै आज बिहान म एउटा टेलिभिजन इन्टरभ्यूमा थिएँ काठमाडौँमा, सोध्नु भयो, मैले भने शेरबहादुर देउवा, केपी शर्मा ओली, उपेन्द्र यादव, राजेन्द्र महतो, प्रचण्ड, यो सबै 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 तपाईँ सभापतिहरूको नाम राख्नुहोस् अनि देशलाई हानि नोक्सानी गर्ने यसमा रवि लामिछानेको पनि नाम राख्नुहोस्। अनि हेर्नुहोस् कसले सबभन्दा धेरै नोक्सानी गरेको छ यो देशलाई। र अर्को कुरा हामी छाती ठोकेर भन्न सक्छौँ कि राजनीतिमा आएपछि करदाताको पैसा, राज्यको सम्पत्ति, स्रोत साधन अपचलन गरेको राष्ट्रिय स्वतन्त्र पार्टी कोही पनि छैन। यो छाती ठोकेर भन्न सक्छ कि महामन्त्रीहरूले कि मेरो पार्टीमा भ्रष्टाचारी एकजना पनि छैन भनेर? सबै भ्रष्टाचारले भरेको छ। अनि उनीहरूले कुनै बहाना पाएन, हामी राजनीतिमा आएर गरेको बदमासी त केही पनि छैन। अनि पहिला त्यो पनि साझेदारले गरेको बदमासी, त्यो पनि उहाँको पार्टनरले गरेको बदमासी, त्यो त उहाँहरूले नै त्यो पुष्टि गरिदियो नि कि तपाईँ आफै गएर कतै पैसा लिएको छैन भनेर त पुष्टि गरिदियो अस्ति प्रतिवेदनले। अब साझेदारले गरेको बदमासीको तिमीले भरपाई गर्नुपर्छ भन्यो उहाँले आश्विन 8 गते फेसबुक पेजमा आएर लाइभमा आएर ल त्यो म दिन तयार छु, भरपाई गर्न तयार छु भन्नुभयो होइन। अनि कानुनी प्रक्रियामा अनि हामीले सघाइराखेकै छौँ। अहिले यो आवाज त उठ्नै पर्छ, किनकि उहाँहरू 3 करोडको कुरा गर्दै हुनुहुन्छ, हामी 87 करोडको लागि आवाज उठाउँदैछौँ। यो केवल रवि लामिछानेको सुरक्षाको लागि, उहाँको उन्मुक्तिको लागि आवाज होइन है, यो 87 अर्बको समाधानको लागि हो। त्यसरी लिइदिनुहोस्। यो तपाईँहरूले कदापि यो नसोच्नु होला कि राष्ट्रिय स्वतन्त्र पार्टीका सबै आए अब सभापतिलाई बचाउनको लागि बोल्दैछन् भनेर। हामी सहकारी सबै 87 अर्बको समाधान हुनुपर्छ भनेर बोल्दैछौँ। धन्यवाद।
भनेपछि एउटा लास्ट क्वेसन, अब तपाईँले भनेको जस्तो मेन रोड मिडियाले चाहिँ यो सडकले आन्दोलन पर्खिरहेछ भनेर एउटा फिचर हालिरहेको थियो, त्यो सडकले आन्दोलन खोजिरहेछ, तपाईँले त्यसको लिड गर्न सक्नुहुन्छ?
तपाईँले भन्नुभएको चाहिँ हिजो कान्तिपुरमा आएको आर्टिकल केशव दाहालजीले लेख्नु भएको हो होइन, आन्दोलन पर्खिरहेको सडक भनेर उहाँले लेख्नु भएको छ। यो नेपाली समाज अलि एकदमै धेरै फ्रस्ट्रेटेड भइसक्यो। हेर्नुहोस्, यो एकदमै सुकेको पराल जस्तो छ। यहाँ एउटा सानो आगो कसैले बालिदियो भने यो जल्नेवाला छ होइन। तर हामी त्यो चाहँदैनौँ, हामी न्याय चाहन्छौँ, हामी समाधान चाहन्छौँ, हामीसँग योजना पनि छ। हामी यही बहानामा आन्दोलन गरेर विध्वंस मनाएर सबै गरेर फाइदा लिन पनि आएको होइनौँ। हामी समाधान चाहन्छौँ, हामी स्थिर रूपमा सबै चिज होस् भन्ने चाहन्छौँ। त्यसैले त्यो हिजोको आर्टिकल तपाईँले पनि पढ्नु भएको रहेछ, त्यसको फाइदा लिन कुनै उद्देश्य छैन हाम्रो। हामी चाहँदैनौँ आन्दोलन होस्, हामी चाहन्छौँ सुशासन होस्, डेलिभरी होस्, विकास होस्, सबैले सबैको अस्तित्व स्वीकार गरोस्। नेपाली काङ्ग्रेसको लोकतन्त्रको म ठेकेदार हो भन्छ नि, लोकतन्त्रको एउटा आधारभूत सिद्धान्त बहुलवाद हो, प्लुरलिजम, जुन संविधानमा लेख्नको लागि सुशील कोइरालाले रात दिन मेहनत गर्नुभएको थियो, अरूहरूले मानिरहेको थिएन। तर आज हेर्नुहोस् त, बहुलवादको अभ्यास यो हो। एउटा नयाँ पार्टी आउँदै गर्दा उसको अस्तित्वविहीन अस्तित्व मेटाउन खोज्ने, यो बहुलवाद हो। बहुलवाद भनेको त समाजमा सबैले सबैको अस्तित्व स्वीकार्नुपर्छ होइन। तपाईँ खसारे हुनुहुन्छ भने जनजातिको जनजातिले मधेसीको, मधेसीले मुस्लिमको, सबैले सबैको अस्तित्व स्वीकारेर बस्ने हो नि। बहुलवाद त्यो हो। तर नेपाली कङ्ग्रेसले त्यो स्वीकार्न सकिरहेको छैन। त्यसैले गर्दा उहाँहरूको हामी टार्गेट भइरहेछौँ। यो कुनै सुशासनको मुद्दा होइन, यो सहकारीको मुद्दा पनि होइन। नत्र 87 अर्ब छोडेर 3 करोडमा किन अल्झिनुहुन्थ्यो? अरू अरू पनि त देखिए, उनीहरूलाई किन उन्मुक्ति दिनुहुन्थ्यो? त्यसैले यो सबै यो गलत कुराहरू हुन्। हामी यसको आवाज निरन्तर उठाइरहन्छौँ, तर हामीले आन्दोलन कुरेको होइन, हामीले सुशासन र विकास कुरेको। धन्यवाद।
दाजु नमस्कार।
तपाईँ लाइभमै हो?
हजुर लाइभमै छ।
एउटा बाइट्स लिउँ कि भनेको, बाइट्स लिउँ कि भनेको,
हजुर एउटा ल उता आउनु नि त, एकजनालाई कसैलाई दिउँ ल, कसैलाई दिन्छु म।
ए एउटालाई
मलाई बाहिर जिल्लाको आएको एउटा नेता भेटाइदिनु न, बाहिरतिरबाट आएको नेता भेटाइदिनु न, चिन्नु म चिन्नै चिन्नु,
हजुर बाहिरको कि हाम्रो यहाँको महानगरसँग कुरा गर्नुहुन्छ?
हाम्रो लोकललाई नहालौँ,
हो
नजर पऱ्यो भने।
फेरि पनि जोडिने बाचा सहित यहाँहरूसँगबाट बिदा हुन चाहन्छु। धेरै धेरै धन्यवाद। जय हिन्द।
ओहो हजुर नमस्कार नमस्कार नमस्कार, एकदम
सबैजनामा नमस्कार, जय घन्टी, जय देश। यो अरू अरू पार्टीको मान्छेहरूले सोचिरहे होलान् कि देश त हामीले पनि माया गरेको थियौँ, तर 7 दशक भइसक्यो यो देशले देखेको कि त्यो दलले देशलाई कति माया गर्छ। हेर्नुहोस्, सबै ठाउँमा आफ्नो आफ्नो मान्छे पुर्याउने, आफ्नो कार्यकर्ता पुर्याउने, त्यो मात्र काम गर्यो। हुँदा हुँदा अदालतमा समेत आफ्नो कार्यकर्ता पुर्यायो।
एउटा यो समात्ने। ओहो अच्छा हो, एकदम ठिक छ।
हिजो हामी यतै थियौँ, हिजो कसो अभ्यास भएको थियो, अहिले आएर हामीले हेर्दै गर्दा यो सरकारलाई म धन्यवाद दिन आएको।
म यता थोरै बोल्न पर्ने भयो। ल यसो हेरिदिनु पऱ्यो।
धन्यवाद
लाइभ नगर्ने उता उता हो, यता अर्कोलाई गर्न दिन्छु
राजनीतिक अभ्यास, नयाँ पुस्ता सबैप्रति तिम्रो आचरण के छ भन्ने कुरा हिजो तिमी नाङ्गियो।
यसलाई बोलाइदिनु त यार, समात्ने मान्छेले
म यहाँबाट नेपाली काङ्ग्रेसको महामन्त्री गगन थापालाई पनि धन्यवाद दिन चाहन्छु। गगन थापा, तिमी पनि नाङ्गियौ,
दिदी, सङ्गीता दिदी, सङ्गीता दिदी, सङ्गीता दिदी, सङ्गीता दिदी, यता दिदी, दिदी यसले लाइभ गर्दै गर्नु त म आउँछु, लाइभ गर्दै गर्नु म आउँछु है।
तिमी पनि नाङ्गियौ अब, किनकि यो देशमा नयाँ पुस्ताले राजनीति गर्नुपर्छ भनेर 30 वर्षदेखि राजनीति गर्दै आएको मान्छे, एउटा नयाँ दल, केही पढे लेखेका मान्छे, केही नयाँ राजनीतिक अभ्यास गर्न चाहनेहरू आउँदै गर्दा ऊ आत्तियो, ऊ आत्तियो र ओलीको सङ्गतमा मातियो। अब उनलाई पनि धन्यवाद कि तिमी पनि नाङ्गियौ, तिमी पनि नाङ्गियौ। अब हेर्नुहोस् यहाँ, यो हामीले सबै 87 अर्ब अस्ति संसदीय छानबिन समितिले प्रतिवेदन देखायो कि 40वटा सहकारीबाट 87 अर्बको अपचलन भएको छ, हो कि होइन? 87 अर्बको अपचलन भएको छ, त्यसमा जीवी राईले लिएको छ 6 अर्ब रुपियाँ भन्यो। 6 अर्बमा गोर्खा मिडियामा गएको छ 65 करोड 54 लाख भन्यो। 65 करोड 54 लाखमा रवि दाईको कार्यकालको अवस्थामा उहाँको भागमा पर्ने जम्मा 3 करोड। हामी भन्छौँ 87 अर्बको कुरा गर, उनीहरू 3 करोडमा अड्किएको छ, हो कि होइन? अब सहकारी पीडित साथीहरूलाई पनि म अनुरोध गर्न चाहन्छु, यिनीहरूको उद्देश्य यदि सहकारीको समस्या समाधान गर्ने भएको भए 87 अर्बको चर्चा गर्थ्यो, तर यिनीहरू 87 अर्बको चर्चा गर्दैनन्। यिनीहरू कवि केवल रवि लामिछानेको चर्चा गर्छन्, किनकि यो राजनीतिक प्रतिशोध हो, यो कुण्ठा हो, कसैको राजनीतिक भविष्य र अवसर सुरक्षित गर्ने र कसै मनोदशाले ग्रसित नेता केपी शर्मा ओली उसको लागि मात्र भइराखेको कुण्ठा र प्रतिशोधको राजनीति हो। रवि दाईले हिजो पक्राउ पर्नुभन्दा अगाडि रवि दाईले भन्नुभएको केही कुराहरू सुनाउन चाहन्छु तपाईँहरूलाई। उहाँले भन्नुभयो कि राजनीतिमा हामी नयाँ अभियानमा लागेको हो। उनले एउटा केही मान्छेलाई केही दिन थुन्न सक्ला, तर यो अभियानलाई रोक्न सक्दैन। अब मलाई हिजो एकजना साथीले सोध्नुभयो अब के हुन्छ? मैले भने अब हामी खुलेर राजनीति गर्छौँ, अब केही गर्ला कि गर्ला कि भनेर डर छैन। यिनीहरूसँग अन्तिम हतियार थियो, अन्तिम हतियार र अन्तिम भोज हो। हामी नयाँ यात्रा सुरु गर्छौँ। अब देखाउँछौँ यो देशमा राजनीति कस्तो हुन्छ, किनकि हामीलाई अब कुनै डर छैन। अब हामीलाई कुनै डर छैन। हामीले चाहेको भए उहाँहरूसँग सम्झौता गर्न सक्थ्यौँ, अरू अरू पार्टीले गरेको जस्तो एउटा दुईटा मन्त्रालय लिएर कुनामा चुप लागेर बस्न सक्थ्यौँ, तर हामी त्यो मन्त्रालयमा आयो बस्नको लागि राजनीति गर्न आएको होइन, हामी यो देश परिवर्तन गर्नको लागि आएको हो। त्यसैले गर्दा साथीहरू, एउटा कुरामा ढुक्क भएर बस्नुहोस् कि केही महिना केही वर्षसम्म अगाडिसम्म यो देशमा राजनीतिक परिवर्तनको लागि आउने मान्छेहरू प्रवासमा गएर बस्नु पर्थ्यो। त्यसपछि अर्को पुस्ता आयो राजनीतिक परिवर्तनको लागि, ऊ बिहान घरबाट निस्किँदै गर्दा साँझ फर्किन्छ कि फर्किँदैन भन्ने ठेगान हुन्थेन। त्यसैले गर्दा यो देशमा पटक पटक 7 दशकमा 7वटा संविधान, 7 दशकमा 6वटा राजनीतिक व्यवस्था, यो सबै परिवर्तनको लागि।
हजुर हो, यो म लाइभमै छु के अरे अहिले। एकैछिन कसैले मलाई देखाउन मिल्छ?
उहाँले देखाउन मिल्छ त्यही हो है।
केही नेताहरू गोलीदेखि त डराएनन्, यो हामी चम्चाहरूको गालीदेखि नडराउनु।
म कसैलाई बोलाउँ,
त्यो सबै प्रायोजित थियो। सुन्दैछु पोखरामा, काठमाडौँमा केपी शर्मा ओली र गगन थापाको सचिवालयको कर्मचारी पनि यहाँ सहकारी पीडितको मुकुन्द ओढेर कतै उभिनको लागि आइसकेका छन्। सावधान रहनुहोला तपाईँहरू पनि। ती ठगहरू मुकुन्द ओढेर, नकाब ओढेर तपाईँहरूको छिमेकमा भएका जुन वास्तविक पीडित हुन्, जसको आवाजको लागि हामी 87 अर्बको समाधान खोज्दैछौँ, उनीहरू 3 करोडको कुरा लिएर आएर यहाँ मुकुट ओढेर कतै उभिनेछन्।
एकैछिन लाइभ गरिदिनु न है, म चाहिँ बोल्छु क्या, एकछिन लाइभ गरिदिनु।
सावधान हुनुहोला, नडराउनु होला, नडराउनु होला।
हजुर उता
किनकि हामीले हिजो पार्टी कार्यालयमा पनि नेपाल प्रहरीका साथीहरू आउँदै गर्दा उहाँहरूलाई कुनै प्रतिकार गरेनौँ, कुनै प्रतिशोध राखेनौँ, उहाँहरूलाई हामीले पठायौँ र हाँसी हाँसी स्थित स्कुलमा बसौँ न, सँगै जाउँ भनेर आयौँ। किनकि हामी उहाँहरूसँग पनि कुनै द्वेष छैन हाम्रो। उहाँहरूलाई पनि एउटा कुरा के थाहा छ भने नेपालको इतिहासमा यति राम्रो गृहमन्त्री कहिले आएकै थिएन। उहाँहरूले फेरि भन्नुहुन्छ कि त्यो गृहमन्त्री फेरि आइदिए हुन्थ्यो नि भनेर। त्यसैले गर्दा उहाँहरूसँग पनि हाम्रो कुनै प्रतिशोध छैन, कुनै द्वेष छैन, कुनै प्रतिकार नगर्नु होला, प्रतिरोध नराख्नु होला। हामी तर त्यो मुकुट ओढेर आएकाहरू त्यसमा सावधान हुनु, उनीहरूलाई नछोड्ने, उनीहरूलाई नछोड्ने। उनीहरूसँग क्षमता छ भने, उनीहरूसँग राज्य छ भने आजदेखि हामीसँग आत्मशक्ति छ, आत्मशक्ति छ। हामीसँग आत्मशक्ति के कुराको छ भने यो देशमा कोही राजनीतिक दल छ जसले छाती ठोकेर भन्न सक्छ कि मेरो दलमा, मेरो पार्टीमा यो राज्यको सम्पत्ति करदाताको पैसा दोहन गरेको नगरेको एकजना पनि छ भनेर भन्न सक्छ? नेपाली काङ्ग्रेसको महामन्त्री गगन थापाले छाती ठोकेर भन्न सक्छ कि त्यो पार्टीमा कि नेपाली काङ्ग्रेसमा यो देशको सम्पत्ति दोहन नगरेको, यो देशको करदाताको पैसा नखाएको एकजना पनि छैन भनेर छाती ठोक्न सक्छ? म ठोक्न सक्छु, म ठोक्न सक्छु, मेरो पार्टीमा एकजना पनि छैन। अब नयाँ आएको पार्टी जब स्वच्छ रूपमा शिक्षित भएर एउटा रणनीति लिएर, इमान लिएर, अभ्यास लिएर, संस्कार लिएर जब राजनीतिमा आयो, उनीहरूले कुनै पनि दोष देखेन, कुनै पनि फोहोर देखेन। अनि के गर्न थाले थाहा छ? उनीहरूले विगतको कुराहरू उठाउन थाले र विगतमा पनि कुनै खोट देखेन, साझेदारको खोट खोज्न थाले र साझेदारको खोट खोज्दै ल्याएर यसो पनि तीन भनेर भन्यो। त्यो पनि हामीले के छौँ भने असोज 8 गते 7:30 बजे रवि लामिछाने त्यो फेसबुक लाइभमा आएर म कतै भागीदार छु भने म सघाउन तयार छु भन्नु तपाईँहरूले पनि हेर्नुभयो। अनि अब के भयो त? अब 87 अर्बको समाधान गरौँ भनेर उहाँले त आह्वान गरेकै हो। उहाँहरू भन्नुहुन्छ होइन, हामी 3 करोड मात्र गर्न चाहन्छु, कलाबाट उठाउन चाहन्छु, राजनीतिबाट सघाउन चाहन्छु, यो देशमा नयाँ दल आउन पाउँदैन। यो देश विगत 70 वर्षदेखि र यो व्यवस्थाले 34 वर्षदेखि जसरी चलाइराखेको थियो, यिनीहरूले जसरी रजाइ गरिराखेको थियो, यिनीहरूले गर्न पाइराखोस् भन्ने यिनीहरूको आशय त्यति मात्र छ। यो देशमा हेर्नुहोस्, यो देशमा 15-20 वटा यस्तो बिचौलिया समूह छ। यो कुरा तपाईँहरूलाई म आज नयाँ सुनाउँदैछु। यो देशमा 15-20 वटा यस्तो बिचौलिया समूह छ जसले सबै ठाउँमा गएर परिवर्तनको एजेन्डा बोकेर भाषण गर्छ, तर भित्री रूपमा ऊ परिवर्तन चाहँदैन। किनकि आज जसरी उसले कानुन खेलाउन पाएको छ, अदालत चलाउन पाएको छ, मिडियालाई चलाइराखेको छ, देशलाई चलाइराखेको छ, दिल्ली मन्दिर बेचिराखेको छ, भुटानी सरकार बेचिराखेको छ, तेरालक्सको काण्ड गरिराखेको छ, वाइट परियोजनामा पैसा खाइराखेको छ, त्यसरी नै खाइराख्न पाउन्, हामीले यसरी नै चलाइराख्न पाऊँ भन्ने चाहन्छन् ती 15 बिचौलिया समूहहरू।
साथीहरू, म पनि यहाँ बेरिरहेको लाइभ गर्ने मान्छे चाहिँ मै हो। फेरि यत्रो बेरसम्म लाइभ हेर्नुभयो होला, लाइभ हेर्ने मान्छे चाहिँ को मान्छेले गरेको भनेर थाहा नहोला तपाईँलाई।
त्यसमध्येको अरू कतिजना छन् जो सदनमा पनि छन्।
त्यो लाइभ गर्ने मान्छे चाहिँ मै है। Thank you, thank you all. ल हेर्दै गर्नु होला।
13 वर्षमा नेपाली काङ्ग्रेसका दुईजना अहिलेका सक्रिय सांसद परेको होइन, अख्तियारमा गएको होइन, छैन।
नमस्कार, नमस्कार, नमस्कार।
900 भुटानी शरणार्थीलाई बेच्नेलाई मन्त्री उपहार दिएको होइन। हाम्रो स्टकको जग्गाको 70 करोड ट्याक्स नतिर्नेलाई मन्त्री उपहार दिएको होइन।
चारैतिर।
यदि यिनीहरू चाहन्थे भने त्यो अभ्यास किन गर्थे? त्यो अभ्यासले नै प्रमाणित गर्दैन कि यिनीहरूको आचरण के छ, आशय के छ, चरित्र के छ। अनि हामीलाई प्रश्न सोध्ने के छ खोट? ल भन, के छ खोट? हामी पढे लेखेर दुई चारवटा विषयमा मास्टर्स गरेर आफ्नो उद्यम छोडेर यहाँ राजनीति गर्न आएको, देश बनाउन आएको, विश्वको धेरैजनाको लागि सपनाको जागिर हो डाक्टर स्वर्णिम वाग्लेको जागिर, उनले त्यो छोडेर आएको। विश्वको धेरैजनाको लागि सपनाको जागिर हो सुमनाको जागिर, उनले त्यो छोडेर आएको। विश्वको धेरैवटा पुरस्कार पाएको, अभियान चलाएको शिशिर खनाल, उनले त्यो छोडेर आएको। नेपालको चर्चित चर्चित अभियन्ता डाक्टर तोसीमा कार्की, नेपालमा एउटा ज्ञाता अभियन्ता हाम्रो सन्तोष परियार, एउटा एकदमै राम्रो भविष्य भएको लयर सोभिता गौतम, नेपालको प्रख्यात डाक्टर प्रोफेसर चन्दा कार्की। त्यो समाजहरू हेर्नुहोस् त, केही शङ्का, कुनै खोट, कुनै अविश्वास, कोही भ्रष्ट छन् होइन, तर उनीहरूको बानी परेको छ त्यो भ्रष्टहरूलाई लिएर हिँड्ने। त्यसैले यो स्वच्छ छवि उनीहरूले चाहँदैन। उनीहरूको अभ्यास भइसक्यो सदियौंदेखि त्यही भ्रष्टलाई लिएर हिँड्ने, उनीहरूसँगै काम गर्ने। त्यस्तैसँग अस्ति भर्खर चुनावमा शेरबहादुर देउवाको पालो सकियो, अब म प्रधानमन्त्री हुन्छु भनेर भोट मागे होइन। अस्ति 2 महिना अगाडि के भन्यो, अब हाम्रो 2 वर्षको प्रधानमन्त्री, 2 वर्षपछिको शेरबहादुर देउवा। त्यो त सबैभन्दा ठुलो ठगी हो। मान्छेहरूसँग झुटो बोलेर भोट माग्ने, अनि आएर अहिले मान्छेहरूलाई धोका दिने होइन। अस्तिसम्म अर्कै नाराले भोट माग्ने, जित्ने, अहिले आएर अर्कै नारा भन्ने, त्यो सबैभन्दा ठुलो लोकतन्त्रको सबैभन्दा ठुलो ठगी हो। त्यो ठगीको जवाब दिनु छ। अब यसरी चल्दैन, अब यसरी चल्दैन। र अर्को कुरा, हिजो रवि दाईले बोल्नु भएको तपाईँहरूले पनि सुन्नुभयो होला कतिजनाले, यदि मलाई जीवित छोड्यो भने यो भ्रष्टाचारी कसैलाई छोड्दैन। र रवि दाई मर्न तयार हुनुहुन्छ भने म पनि मर्न तयार छु। उनीहरूलाई रगत चाहिएको, उनीहरूलाई रगत चाहिएको, रगत दिन तयार छौँ हामी, रगत दिन तयार छौँ। रगत चाहिएको, शहीद चाहिएको, यो दलको शहीद छैन भने होइन, म शहीद बन्न तयार छु। तर यो देश अब परिवर्तन गरेरै छोड्ने, यो ठगहरूलाई, यो भ्रष्टहरूलाई अघि उदाहरण दियौ नि, यिनीहरूलाई अब ठिक पारेरै छोड्ने हो। धन्यवाद। जय होस्, जय घन्टी, जय देश।
हेलो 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 हेलो, ठिक छ? हेलो हेलो, उता ठिक छ होला। हामी एकदमै आभारी छौँ हाम्रो केन्द्रीय कार्यवाहक प्रवक्ता संसदलाई संसद जस्तै बनाएर गर्विलो बनाउन सधैँ खटिने आदरणीय नेता मनिष झाप्रति कास्की हार्दिक आभार व्यक्त गर्दछ। यति बेलाको क्रममा हामीसँग केन्द्रीय स्तरका आदरणीय नेतृत्व वर्गहरू यो कार्यक्रम स्थलमा आइसक्नु भएको छ। पार्टीका उपसभापति आदरणीय डीपी अर्याल सरलाई कास्की जिल्ला हार्दिक स्वागत गर्दछ।
थोरै पछाडि आउनु दिनु, थोरै पछाडि।
त्यस्तै गरी हाम्रो सहप्रवक्ता प्रतिभा रावल म्यामलाई पनि हामी कास्की जिल्ला परिवार हार्दिक स्वागत गर्दछौँ। प्रतिभा रावल म्यामलाई हार्दिक स्वागत गर्दछौँ। हामी यति बेला अब एकैछिन नारामा जोडिनेछौँ।
सरहरू थोरै।
राजनीतिक प्रतिशोधन बेगर, राजनीतिक प्रतिशोधन बेगर, राजनीतिक प्रतिशोधन बेगर, वास्तविक सहकारी पीडितलाई न्याय दे, वास्तविक सहकारी पीडितलाई न्याय दे, राजनीतिक प्रतिशोधन बेगर, राजनीतिक प्रतिशोधन बेगर, रवि दाई, यो कार्यक्रमलाई सम्बोधन गरिदिनुको लागि हाम्रा केन्द्रका केन्द्रीय उपसभापति, पार्टीका श्रद्धेय उपसभापति केपी अर्याल सरलाई म यो माइक्रोफोन हस्तान्तरण गर्दछु।
आदरणीय उपस्थित महानुभावहरू, सबभन्दा पहिला हामीले के बुझ्न आवश्यक छ भने राष्ट्रिय स्वतन्त्र पार्टी के का लागि जन्मिएको थियो र राष्ट्रिय स्वतन्त्र पार्टीले मङ्सिर 4 भन्दा अगाडि यिनीहरूलाई के थाहा थिएन भने राष्ट्रिय स्वतन्त्र पार्टी कसरी जन्मन्छ भन्ने कुरा थाहा थिएन। जब राष्ट्रिय स्वतन्त्र पार्टीले 21 जना होनहार सांसदहरूलाई लिएर सदनमा प्रवेश गर्यो, यिनीहरूको रात दिन मागी खाने 21 जनालाई रोक्न जब सफल भयो, त्यसपछि यिनीहरूलाई लाग्यो अब हाम्रो अन्त्यको दिन सुरुवात भयो, त्यस कारणले रासोपालाई रोक्नुपर्छ।
छ है। ल साथीहरू, म फेरि पनि जोडिने छु। अहिलेलाई चाहिँ मेरो यो फोनको ब्याट्री अलिकति अफ भइरहेको छ, सो त्यस कारणले गर्दाखेरि म थोरै यसलाई चाहिँ चार्ज गरेर फेरि तपाईँहरू समक्ष फेरि पुनः तपाईँहरूको माझमा फेरि जोडिने छु यसरी नै लाइभमा। समग्रलाई म एकमुष्ट एकदम धेरै धेरै नमन गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। अहिलेसम्म जोडिनु भयो। म फेरि चार्ज गरेर मोबाइल फेरि मैले चार्ज गरेर फेरि तपाईँहरू समक्ष जोडिनेछु। धन्यवाद। हजारौँको तादादमा जुन लाइभ मलाई हेर्नुभयो, thank you so much. जुन यो कार्यक्रम हेर्नुभयो, धन्यवाद दिन चाहन्छु। Thank you.